भगाइरह
पुलिसलाई भयो। अब है यो सबै आयो, अब मान्छे झार
लग्यो लग्यो लग्यो। मान्छे
टर्च बालेर हेरौँ न, हेर्न मिल्दैन। निकाले निकाले निकाले
निकालिरह यहाँ मान्छेलाई भित्रको।
निकाले छैन, निकाले छैन होला।
बत्तीले नदेखाउनु न,
पुलिसले भगाएको हेर्नु नि त्यहाँ पुलिस त रहेछ हो।
पुलिसले भगाइरहेको छ।
जानु भाइ म हेरिरहेको एकचोटि मान्छे सुत्त भगाइगयो नि तलतिर तलतिर माथितिर माथि हो।
के भएको यहाँ चाहिँ आइतबार पुरा यहाँ पुलिसले भगाइरहेको छ। पुलिसहरू
यहाँ त पुलिस त ए ड्याम ड्याम गरेको त्यो पुलिसले ओढेको छैन म्याम।
ढुङ्गाले हानिरहेको, यहाँनिर चाहिँ उसलाई हालिसक्यो गाडीमा,
ढुङ्गा हानेको, ढुङ्गा हानेको। निकाले यताबाट। ए भगायो क्या मान्छे त्यसो गरेर ड्याङ ड्याङ पारेर। मुनि गेट लाग्छ छैन हौ, पुलिसहरू पस्छ होला हौ। पस्दैन, सब मान्छे भगाएको नि अब लगिहाल्छ नि। कस्तो पुलिसको कतिसम्म आइडिया हुन्छ त है।
यहाँनिर हालिसक्यो पुलिसहरूले।
हेर कतिसम्म आइडिया लाग्यो पुलिसहरूले, टा भगाइगयो नि जनतालाई त फिल्लिली भाइ।
यहाँबाट झिकेर सबै पुलिसहरूले भगाइदियो, गाडीलाई हालिसक्यो गाडीमा लग्यो है।
गाडीमा हालिसकेको छ होइन, लगिहाल्यो नि अब
त्यो उहाँहरूलाई चाहिँ ससुको बहिनी र कान्छो भाइहरूलाई लग्यो लग्यो।
बसिरह पुलिसहरूले अड्काएर सशस्त्र।
ऊ पुलिसहरू भाग्यो, पुलिसहरू पनि गयो, पुलिसहरू पनि गयो, सबै गयो पुलिसहरू।
पुलिस त सबै अगाडि हेरेको छ, पिर्दैछ मान्छे। अनि थोरै खा त पुलिस हेर्नु उहाँ मान्छे यता आउँछ भनेर हेर्नु नि त्यहाँ।
पुलिस पनि 100वटा भन्दा धेरै भइसक्यो पुलिसहरू। आमामामा ढुङ्गा हानाहान भइरहेछ।
ग्यासको त नाक अरे हो त
ग्यास उ गरेको छ, ग्यास उ गरेको छ, त्यही भएर हामीलाई गनाइरहेको छ। गाडीले लग्यो, गाडीले लग्यो। हामीलाई चाहिँ पोल्छ, त्यही भएर नाक थुनिरहेको छौँ। त्यो ग्यास उ गर्दैछ क्या, ग्यास उ गर्दैछ, त्यही भएर हामीलाई गाह्रो भयो। मम्मी आँखामा पर्यो, आँखामा पर्यो। ओहो ओहो।
चाहिँ घमण्डका साथ भन्छु, म जोसँग बोल्छु, जोसँग यो गर्छु, त्यो मान्छेलाई चाहिँ एकदम राम्रो भएकै छ। यो चाहिँ म घमण्डका साथै भन्छु। रिमा कस्तो भौ मसँग।
न्युज के हो भन्दाखेरि चाहिँ
चलाइदिए है, जसलाई जे पनि बोलिदिए होइन त।
आउँदैछन् यो नयाँ टिममा आउने सम्भावना छ। बालेन शाहले वार्ता गरिसके, वार्ता गरेर ज्ञानेन्द्र शाहले आउँछु भनिसकेका छन्। ल फेरि राजावादीहरूको घन्टी बज्ने भयो। तपाईँले बाल दिएनन् के हो? मलाई किन बाल नदिनु पर्यो? मलाई बाल नदिने भन्ने कुरा पनि हुँदैन होइन। अनि अर्को कुरा म त्यो लाइनमा छैन नि त, म राजनीतिमा छैन, त्यस्तो हो। मलाई बाल नदियो कसलाई दिन्छ नि त नि, अनि कस्तो कुरा गरेको भनेको। अर्को कुरा म त्यो लाइनमा छैन नि त, म राजनीति गर्नेमा लाइनमा छैन नि, त्यो हुनाले म त्यतातिर त्यति अब वार्ता गएर पनि के गर्ने, म राजनीति गर्ने होइन नि त, त्यस्तो। हजुरको फोन नम्बर हुन्छ, मेरो मेसेज गर्नु यसैमा गरौँला। हजुरको विषयमा केही भन्नु पऱ्यो? रविसँग कि बालेन? यस्तो छ, रवि बालेनसँगै हुन्छन्, कुलमान घिसिङ र बालेन त एउटै भइहाले होइन। कुलमान घिसिङ र बालेन एउटै भइहाले, फरक भनेको रवि हुन्। रविसँग बालेन मिल्यो भने त्यसै कुलमान घिसिङ अटोमेटिक आइहाल्छन् क्या। त्यस्तो उनीहरूको देश विकास पार्टी छ क्यारे कुलमान घिसिङ र बालेनको। Thank you very much विकासी, त्यसै हिरो अरे मेरो राजा। अनि हामी त के स्वतन्त्र बस्ने हो नि, स्वतन्त्र बस्नु भने स्वतन्त्र नबसे सबैजना पार्टीमा लागेको कसरी नयाँमा पनि गल्ती गर्छन्, नयाँमा छैनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् त कस्ता कस्ता योग्य मान्छेहरू स्वतन्त्र के अरे समानुपातिकमा बसिरहेको छन्, किन बस्नु पर्थ्यो? उनीहरू त चुनाव लड्न जाने हो नि, अनि त्यस्तो कुराको त विरोध गर्नुपर्छ नि त। अनि त्यस्तो छ। अनि ल अनि के अरे ज्ञानेन्द्र राजा म अल्पत्र त्यसो हुनाले के छ भन्दाखेरि बालेनसँग वार्ता गरिसके पछाडि ज्ञानेन्द्र शाही पनि आउने भन्ने कुरा छ, गरिसकेका छन्। ओके, हर्क सरको विषयमा हर्क हाम्रो साम्पाङ सर भने एकदम राम्रो मान्छे हो। अब खै के गर्नुहुन्छ उहाँको, त्यति उहाँकोसँग मेरो त्यति धेरै ऊ छैन, मेरो कनेक्सन छैन। ज्ञानेन्द्र शाही एक्लै आउने कि पार्टी आउने? पार्टी आउँदैन, एक्लै आउँछन्। ओके, बालेनको विरोध, ए बालेनको विरोध कसले गरेछ?
कुरा त्यो हो नि त। कुरा के हुन्छ, अहिले बालेनले यत्रो वार्ता गरिराख्नु पर्थ्यो, प्रधानमन्त्री हुन्थ्यो बालेन, अस्ति नै प्रधानमन्त्री भइहाल्थ्यो नि, किन वार्ता गर्नु पर्थ्यो त अहिले? फेरि चुनाव होला, चुनावमा जित्लान् कि नजित्लान् कि, प्रधानमन्त्री होलान् कि, अस्ति भए भए अहिले ड्याङ लगाएर भ्रष्टाचारले खोरमा हाल्या भए तपाईँ हामी समर्थन गर्थेनौँ, कसले विरोध गरेको थियो? कुरा बुझ्नु छैन, केही छैन। ल ल सबैजना विरोध गरेको हो र प्रधानमन्त्री बनिदिनु पर्थ्यो नि अस्ति नै। ए जेनजीले ल त भदौ 24 ल आइदेऊ बालेन, आइदेऊ आइदेऊ आइदेऊ, ल चुनाव के अरे प्रधानमन्त्री बन्न आइदेऊ भन्थ्यो, बन्दियो भए त अहिले के हुन्थ्यो? दिपेन्द्र सापकोटा को थियो? ओके, हर्क साम्पाङ पनि आउनु पर्ने हो खासमा चाहिँ। हर्क साम्पाङ फेरि नआउनु सक्छन्, हर्क साम्पाङ भने डेन्जर मान्छे हुन्, नआउन पनि सक्छन्। तर सबै मिल्यो भने लास्टमा आउन पनि सक्छन् कि, तर के हो अब उनको विचार हो। मलाई लाग्छ त्यो हर्क साम्पाङ चाहिँ आउँदैनन् होला भन्ने लाग्छ। आउने भनेपछि पार्टी छोडेर आउँछन् नि, अब बालेनसँग आउने भनेपछि पार्टी छोडेर आउँछन् कि सबैजना। रवि र बालेनको कुरा, विकास सर कति बालेनलाई ज्ञानेन्द्र शाहीले आफूतिर लिन लागेको त होइन? होइन, बालेनलाई लिँदैनन्, बालेन कहाँ जान्छन्? बालेन त्यो डन हुन् नेपालको, अहिले बालेन थोरै जान्छ, जाँदैन नि, बालेनले ल्याउने हो क्या। ओके, बालेनको कानको मुद्रा पर्छ प्रधानमन्त्री। ओके, विकास चाहिँ म भने त इन्फर्मेसन दिने, पत्ता लगाउने, तिनीहरू गलत कुराको खबरदारी गर्ने, नयाँ नयाँ न्युजहरू दिने, हामीले कृषिको परिवर्तन गर्ने हो नि। राजनीतिक सबैजना सांसदै हुनुपर्छ भन्ने के छ र? सांसद भएर चाहिँ के हुन्छ त? सांसद भएर त पर्सनल फाइदा हुन्छ उसलाई, होइन? त्यही त हो। यत्रा मान्छे छ नि त सांसद, अनि म चाहिँ हुँदा र नहुँदा के फरक पर्छ र? त्यसो हुनाले मलाई त्यतातिर त्यति धेरै चासो छैन अहिलेलाई, पछाडि गरौँला गरे पनि अहिलेलाई म त्यति धेरै चासोमा छैन। घन्टीबाट चुनाव लड्ने हल्ला छ जुम्लाबाट, मैले त्यस्तो अहिले प्लान बनाइसकेको छैन, मेरो योजना छैन अहिले। भविष्यमा आउन सक्छ अथवा त्यो होला, तर अहिलेलाई छैन है। ओके, देशवासी भने यो भोटिङ घुमाउरो पाराले दिए केपी शर्माले हेरेँ मैले भनिएकामा नसामा भेटिन्छन्। नसामा केपी ओली त भइहाल्यो नि। अब केपी ओली कुरा गरेर साध्यै छैन। कङ्ग्रेसको हेर्नुहोस्, कङ्ग्रेसमा चाहिँ ओहो कति धेरै 700 जना पुग्नु भएको छ। एकचोटि ट्याप ट्याप गर्नुहोस् त, सबैले सेयर गर्नुहोस् त, एकचोटि भनिहालेँ मैले है त। अनि कङ्ग्रेसमा हेर्नुहोस्, कङ्ग्रेसले के गर्यो, संसद पुनर्स्थापनाको लागि मुद्दा हालेन, केही पार्टीका ती श्याम घिमिरे लगायतका देउवा पक्षले हाले पनि हालेन, एक कुरा। अनि गगन थापाहरूले कहिले पनि कङ्ग्रेसले जेनजीको विरोध गरेन। अनि हुँदा हुँदा अहिले विश्वप्रकाश शर्माले बयान दिने भइसक्यो। आज विश्वप्रकाश शर्माले अब जेनजी आन्दोलनको जाँच आयोगलाई गएर बयान दिनेमा पुगिसके, दिन्छु भनिसके, हेर्नुहोस् एउटा। अनि विश्वप्रकाश शर्माले झापाको एकबाट सिफारिस हुँदाहुँदै पनि उनी चुनाव नलड्ने घोषणा गरिसके। ल हेर्नुहोस् त, उनी नलड्ने, अब युवाहरू आउनुपर्छ, म गर्दिनँ भनेर उनले छोडिदिए। अब तपाईँहरू कतिको भनाइ के छ भन्दाखेरि विश्वप्रकाश शर्माले डराए पनि छोड्न त छोडे नि त, छोड्नु ठुलो कुरा होइन, त्योभन्दा के मान्ने हामी? अब छोड्दा पनि डरायो भन्ने, लड्यो भने मानेन जिद्दी भयो भन्ने, गर्ने चाहिँ के त? अब झुन्डेर मराउनु त बिचरा, गर्न त गरे नि त, उनले छोडे नि त, छोड्नु राम्रो कुरा होइन, बाटो खुला गरिदियो नि त। ल हो हुन पनि कतिचोटि चुनाव लड्नुपर्ने भयो त, दुईचोटि तिनचोटि चारचोटि भइसक्यो, किन चाहियो? अब मानेनन्, ओके आफ्नो व्यापार गरौँ, व्यवसाय गरौँ, नर्मल लाइफ बिताउँ, किन राजनीतिमा आउनु पर्यो होइन? विरोध हुँदाहुँदै, बदनाम हुँदाहुँदै किन आउनु पर्यो? आवश्यकै छैन। त्यसो हुनाले आएनन्। अब रमेश लेखकको कुरा गर्दाखेरि रमेश लेखक म जेनजी आन्दोलनको जाँच आयोगमा गएर बयान दिन्छु भनेर भनिसके। ल हेर्नुहोस् त, कङ्ग्रेसले कहीँ विरोध गर्यो। अब केपी ओली कुरा, केपी ओली त जे पनि भनिदिन्छन्, अब एमाले जे पनि भनिदिन्छ, त्यहाँ मान्ने मान्छे पनि छन्। अब चुनावले जनताले पाखा लगाइदियो भने अनि बल्ल थाहा हुन्छ। अब अहिलेलाई चाहिँ उनीहरू मान्नेवाला छैनन्, जिद्दी गर्नेवाला। सबैभन्दा राम्रो नेता भनेकै महेश बस्नेत अनि देशभक्ति भनेकै केपी ओली अब भनिदिन्छन्। अब के गर्नुहुन्छ होइन? अब गऱ्यो भयो किन? जेनजीहरू युवाहरू त नेपाली हो नि त, मरेको पनि नेपाली हो नि त, माग पनि नेपालीको हो नि त, त्यो कुरा त मान्नु पर्थ्यो नि त। अब आफू केही पनि नगर्ने, दिनका दिन भ्रष्टाचारका काण्डका काण्ड आएका छन्। अब यस्तो देशको स्थिति यस्तो छ, विश्वको भ्रष्टाचारको नम्बर 1 लास्टबाट पर्न आँटिसक्यो, देशको अवस्था यस्तो छ, दिन मान्छेहरू चाहिँ 5-6 हजार नेपाली विदेश जान्छन्, 5-6वटा लास आउँछन् दिनमा, स्टुडेन्टको हालत त्यस्तै छ। नेपालमा बसेपछि मान्छेले केही देख्दै देख्दैनन्, देखिँदा पनि देखिँदैन, यस्तो अवस्था आइरहेछ। कमसेकम स्वीकार्नुपर्छ नि त, नस्वीकार्ने अझै जिद्दी, नसामा भेटिन्छन्। यहाँ यो कस्तो खालको मानसिकता, ओ my God, म दङ पर्छु त्यो मान्छेलाई देख्दाखेरि त। के गोली। मैले बालेनसँग तुलना, म कोहीसँग तुलना, म त एउटा विश्लेषण गरिदिने हो। मैले त्यो कसैको विरोध गरेर लगातार लागिराख्ने विरोध गर्ने पनि होइन, यो कुरा गलत हो भन्ने मात्रै हो होइन। त्यो म लगातार विरोध गरिराख्ने कसैको रेगुलर म विरोध गर्दिनँ, त्यस्तो काम छैन। यो कुरा गलत हो। जस्तो बालेनको हिसाबमा त्यत्रो जेनजी आन्दोलन भयो, देशै उलटपुलट भयो, ल आउनुहोस् प्रधानमन्त्री बनिदिनुहोस् भन्दा पनि उनी बनेनन् होइन, त्यो पनि बनेनन्। ल ठिक थियो, उनी एउटा कमसेकम श्रद्धाञ्जली दिन जानुपर्छ, त्यहाँ पनि गएनन्, हस्पिटलमा पनि गएनन्। अहिले जसरी भेटघाटको राखेका थिए त्यसै गरी सुशीला कार्कीको सरकार बनिसकेपछि लगातार भेटघाट राखेर तुरुन्तै कारबाही गर्नु पर्यो, जेनजीका माग पुरा गर्नु पर्यो, जेनजीले मागेको के हो भनेर यसरी गइदिएको भए त हिरो मान्थ्यो नि त। आफू स्वाट्ट लुकेर बसिदिएपछि त त्यो गलत कुरा थियो, त्यो त गलत भन्नुपर्छ मैले, त्यो त मलाई गलत लाग्यो। सायद यहाँ हेर्ने हाम्रो 725 जना हुनुहुन्छ, तपाईँलाई सबैले गलत लाग्यो होला, गलत नलागे मान्छेले भन्नुहोस् है त, मलाई गलत लागेन भन्ने मान्छेले। ल यो विरोध भन्ने हो कि अथवा यसलाई के भन्ने, यसलाई असहमति भन्ने हो कि के भन्ने हो, हो कि ल भनौँ न। कमसेकम त्यत्र युवाहरू मरे कमसेकम आर्यघाटसम्म त जानुपर्ने थियो नि त, त्यही भनेको हामीले। त्योभन्दा बाँकी कुरा त अब ए यो मैले दलाल हो, लुसिफर हो होइन, यो मान्छे काम छैन, गजेटी हो त भने होइन नि त, त्यस्तो मलाई लाग्दैन। ए एउटा कुरा क्लियर कुरा तपाईँले भनौँ, बालेन मैले पत्ता लगाएँ। अर्को कुरा निकोलस भुसालले पनि गाँजा खाँदैन, गाँजा रक्सी केही पनि खाँदैन। यो दुईवटा कुरा, निकोलस भुसालले पनि गाँजा रक्सी कहिले पनि खाँदैनन्, अनि बालेन शाहले चाहिँ गाँजा खाँदैनन्। अरू मिलाएर बुझ्नुहोस्। आज मैले निकोलस भुसालसँग त मेरो एकदमै धेरै नजिकको साथी पहिलेदेखि नै हो, आज त्यहाँ भेटेर पनि आएँ। होइन खाँदैनन्, तपाईँ मान्नुहोस् खाँदैनन् कि। आज मैले भेटेर पनि आएँ, त्यहाँ प्रोफाइलमा फोटो पनि छ, अस्ति नै भेटिरहेको पनि हो, कुराकानी नै भइरहन्छ। निकोलसले मलाई एकदम राम्रोसँग चिन्छन्, मैले उनलाई राम्रोसँग चिन्छु। मान्छे चाहिँ सही छन् होइन, अब बोल्दाखेरि अलिकति तलमाथि बोल्ने त्यो त त्यो भइहाल्यो। छोटो धेरै काण्ड हुने नेताको होला, छोटो समय धेरै काण्ड हुने नेता, छोटो समय धेरै काण्ड, ठ्याक्कै मैले यो अन्दाज चाहिँ गरेको छैन है। तिमी पनि जता पाए त्यतै